यो भिडियोमा काठमाडौँ एयरपोर्टको ह्याङ्गर र त्यहाँ केही विगत वर्षदेखि रोकिराखिएका नेपालका प्लेनहरू देखाइएको छ। यो डोमेस्टिक प्लेनहरू चालु हालतमा छन् भने यहाँ साना साना डोमेस्टिक प्लेनहरू हुन्, यिनीहरू अलमोस्ट चालु हालतमा छन्। तर यता रहेका यी ठुला ठुला प्लेन, दुईटा प्लेनहरू विगत 3-4 वर्षदेखि जब यो ह्याङ्गर चाहिँ माटो फिलिङ गरेर एक्सटेन्ड गरियो एयरपोर्टको एक्सटेन्ड, त्यसपछि रोकिराखिएको छ। सायद बिग्रेर होला, न यिनको लिलाम बिक्री हुन्छ न यिनलाई उडाइन्छ, सायद केही गडबडी छ। यसरी सार्वजनिक सम्पत्तिहरू चाहिँ नाश नष्ट कुहेर पानीले खाएर गइरहेका छन्, सदुपयोग छैन, कसैको ध्यान गएको छैन। नयाँ नयाँ प्लेन किन्ने ध्यान जान्छ, पुरानो लिलाम बिक्री गर्ने, मर्मत गरेर उडाउने चलन छैन हाम्रो देशमा। त्यही भएर त यति सुन्दर हरियाली, वरिपरि पहाड छन्, हरिया पहाड छन्, मिलेको समाज छ, मिलेको बस्तीहरू छन्, खाली जग्गाहरू पनि छ, पानी रिचार्ज हुन आनन्दको यस मरुभूमि, यस भूमि बाह्रै महिना 24 घन्टा एसी लाउन पनि नपर्ने र पङ्खा चलाउन हिटर ताप्न पनि नपर्ने यस्तो यस्तो भूमिमा मान्छेहरू फ्रस्ट्रेट भएर विदेशिएका छन्। यसको मूल कारण भनेको यहाँको राजनीति अस्थिरता, कम विकास हुनु, जसको कारणले सानो सोचाइको घेरा, सहकार्यको अभाव, खुट्टा तान्ने प्रवृत्ति, ती चाहिँ मुख्य दोषी हुन सक्छन्। धेरै धेरै छन्, आफआफ्नो विश्लेषण हुन सक्छ। मलाई लागेको त्यही हो। यो चाहिँ असाध्यै हरियाली छ, हरियाली बस्ती छ, ठाउँ छ, यस्तो यस्तो राम्रो ठाउँ छ, पहाडको बिचमा आनन्दित भूमि छ यो। तर पनि यहाँको विकास हामीले यहाँ एउटा उदाहरण हेर्न सक्छौँ। यहीँ भर्खर चाहिँ यो खोलालाई साँघुरो बनाएर यहाँ चाहिँ ह्युम पाइपहरू राखिएको छ र माटो जताततै थुपारिएको छ, जस्तो पाए त्यस्तै। अब केही दिनपछि यहाँ बाढी आउन सक्छ, ठुलो पानी पऱ्यो भने, किनभने खोला साँघुरिएको छ र बाढी बस्ती बस्तीमा पस्न सक्छ र घरहरू डुबान हुन सक्छन् जुनै पनि बेला, जतिखेरै बेला। अनि दोष चाहिँ सरकारलाई जान्छ अथवा चाहिँ खोलालाई जान्छ, पानी धेरै पर्यो के गर्यो, मान्छे खोलामा बस्छ अनि त्यसपछि खोलालाई दोष दिन्छ। त्यो खोलाको क्षेत्र हो यो पुरै, र यो बिचमा चाहिँ खोला थुनेर एउटा सानो पाइपहरू लगाएर त्यसलाई चाहिँ डाइभर्ट गरेर जग्गा बनाइएको छ। त्यो मान्छेको लोभ लालच कहिले सकिएको छैन। अनि त्यसपछि खोलाले आफ्नो बाटो खोज्छ, अटाउँदैन सधैँ, रिटर्न पिरियडहरू हुन्छ, धेरै ठुलो रेनफलहरू अब पानीहरू पर्छ, अनि त्यसपछि चाहिँ खोलाहरू चाहिँ घरभित्र छिर्छन्, जसको कारणले चाहिँ बस्ती जोखिममा हुन्छ। अनि खोलालाई दोष दिने, मान्छेलाई के अरे राजनीतिले सरकारलाई दोष दिने हाम्रो जनताको प्रवृत्ति पनि मानसिकता पनि परिवर्तन भएको छैन। यसमा चाहिँ सबैले ध्यान पुर्याउनु जरुरी छ। सरकार एक्लैले गर्न मात्रै हुन्न, सबै जनता सचेत हुन जरुरी छ। ठेकदारहरूले पनि कमाइ खाने भाँडो मात्रै गर्नु हुँदैन, जग्गाको लोभ गर्नु हुँदैन। यो पक्कै पनि जग्गा धनीले पनि आफ्नो जग्गाको सीमा छ होला, दुई चार हात मिच्दैमा उसलाई चाहिँ पुग्ने पनि केही होइन। तर प्रकृतिलाई बिगारेर, प्रकृतिलाई साँघुराएर कहिले पनि मानवको हित हुँदैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। Nature is the lord, nature is the god. So nature regulate many things and everything, but we are one part of the nature. If you like this video, you can like, subscribe and share. Thank you very much. I will continue to join with you. Thank you. Thank you for having with me. Thank you so much.